दर्शकवृन्द, एमालेमा नयाँ नेतृत्वका लागि आज निर्वाचन, केपी शर्मा ओलीले जित्ने पक्का पक्की। जनताको दूत भएर सेवा प्रवाह गर्न गृहमन्त्री ओम प्रकाश अर्यालको आग्रह। ज्यान मार्ने उद्योगको मुद्दा मिलाइदिन्छु भन्दै रकम उठाउने दुईजना ठाउँको ठाउँ पक्राउ। औचित्य पुष्टि हुने गरी काम गर्न प्रतिष्ठानलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। मागेको उम्मेदवारी दर्ता नपाएपछि केपी शर्मा ओली निकट नै बिच्किए। बाराको फेटा गाउँपालिकाका अध्यक्ष अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। प्यानल बनाएरै होमिए केपी शर्मा ओली र पोखरेल, केही नेताहरू रुष्ट। एमाले महाधिवेशनमा आज मतदान, ओली र पोखरेल समूहबीच भिडन्त, केपी शर्मा ओलीले जित्ने पक्का पक्की। जाँचबुझ आयोगमा प्रधान सेनापति अशोक राज सिग्देलको आधा घण्टा ब्रिफिङ, के के भयो त कुराकानी, यसबारे पुरै जानकारी। लुटिएका हतियार र भागेका कैदीबन्दी फिर्ता गर्न विशेष अपरेसन जारी छ भन्दै गृहमन्त्रीको भनाई। तेह्रथुमबाट गगन थापाको एकल नाम सिफारिस भएपछि काठमाडौँ 4बाट चुनाव लड्ने सीता गुरुङको चाहना। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज निर्वाचन हुँदैछ। सर्वसम्मत हुने वातावरण नबनेपछि नेतृत्व चयनका लागि मतदान हुन लागेको हो। केन्द्रीय निर्वाचन आयोगले दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म निर्वाचन गर्ने तयारी गरेको छ। भिरकुटी मण्डपमै निर्वाचन हुनेछ। अध्यक्ष पदमै सहमति नभएपछि अन्य पदमा पनि नेतृत्व दाबी गर्नेहरू बढेका हुन्। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको उम्मेदवारी पर्दा अन्य पदहरूमा पनि दुवै प्यानलका तर्फबाट उम्मेदवारी परेका छन्। एमाले महाधिवेशनमा विद्युतीय भोटिङ मेसिन प्रयोग मार्फत निर्वाचन गर्न लागेको छ। निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले 80वटा मेसिनबाट मतदानको व्यवस्था गर्न लागि बताए। 2267 महाधिवेशन प्रतिनिधि निर्वाचनमा भाग लिँदैछन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। गृहमन्त्री ओम प्रकाश अर्यालले वर्तमान सरकार गैरदलीय भएकोले सम्पूर्ण सुरक्षा सङ्गठन र निजामती प्रशासनले आफ्नो सेवा प्रवाह गर्दा जनताकै दूत भएर काम गर्न आग्रह गरेका छन्। आज गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको समापनमा मन्त्री अर्यालले भने, हाम्रो सेवा प्रवाहमा पहिलेभन्दा अझै बढी रफ्तार र सेवा भावको भावना झल्किने गरी काम गर्न सके मात्रै जनताले चाहेको सुशासन र भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्न सकिन्छ, ओम प्रकाश अर्यालले भनेका छन्। जेनजी पुस्ताले गरेको आन्दोलन सुशासनकै लागि गरिएको आन्दोलन भएको र राज्यको तर्फबाट भएको कमी कमजोरीले नै यो अवस्था सिर्जना भएको उनको भनाइ छ। अब पनि कुनै बहानामा जेनजीको आन्दोलन र सडक सङ्घर्षलाई नजरअन्दाज अवमूल्यन गर्ने हो भने पुनः त्यस्ता घटनाको पुनरावृत्ति नहोला भन्न नसकिने उनले बताए। यसै आन्दोलनले गर्दा अब नव पुस्ताको राजनीतिमा मूल प्रभावीकरण हुँदै जाने विश्वास समेत व्यक्त गरे। अब लागौँ अर्को खबरतर्फ। ज्यान मार्ने उद्योगमा पक्राउ परेकाले मुद्दा मिलाइदिन्छु भन्दै रकम ठगी गर्न खोज्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रशासनसँग पहुँच भएको झुटो दाबी गरी ठगी तथा आपराधिक लाभ गरेको आरोपमा कपिल वस्तुको बुद्धभूमि 10 बीचगौलीका अयोध्यालाल श्रीवास्तव र भगवत भनिने मोहन रैदासलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मङ्सिर 12 गते राति कपिल वस्तु 3 विषमपुरमा झैझगडा भई कुटपिट तथा ज्यान मार्ने उद्योगमा प्रहलाद केवट समेत 3 जनामाथि मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा प्रतिवादीहरूलाई पक्राउ गरी अनुसन्धान भइरहेको अवस्थामा उनीहरूलाई छुटाइदिने र मुद्दा मिलाइदिने प्रलोभन देखाएर ठगी भएको प्रहरी कहाँ उजुरी परेको हो। पक्राउ परेकाहरूले प्रहरी प्रशासन तथा ठूला व्यक्तिहरूसँग राम्रो चिनजान रहेको दाबी गर्दै मुद्दा दर्ता नै हुन नदिने मिलाइदिने भन्दै प्रहलादकी श्रीमती मिना केवटसँग नगद 10,000 रुपियाँ लिई ठगी गरेको प्रहरीको भनाइ छ।
मिनाले 27 गते जिल्ला प्रहरी कार्यालय कपिल वस्तुमा आवश्यक कारबाहीको माग गर्दै उजुरी दिएपछि प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएको हो। यस्तै दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले आदिवासी जनजातिको उत्थान, प्रवर्धन र विकासका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एकमात्र सरकारी निकाय भएकोले यसको औचित्य पुष्टि हुने गरी प्रभावकारी र परिमाणमुखी काम गर्न निर्देशन दिएकी छिन्। प्रतिष्ठानको 26औं सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उनले जातीय संस्थाको प्रतिनिधित्व गर्दै आएका पदाधिकारीबाट सकारात्मक प्रतिवेदन आएको उल्लेख गर्दै आगामी दिनमा अझ प्रभावकारी कार्य सम्पादन गर्न आग्रह गरिन्। प्रधानमन्त्री तथा प्रतिष्ठानकी अध्यक्ष समेत रहेकी कार्कीले अध्यक्षतामा बैठक सम्पन्न भएको हो। सोमबार साँझ प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न बैठकमा प्रतिष्ठानको महत्त्वपूर्ण नीति, कार्यक्रम र संरचनात्मक विषयमा आवश्यक निर्णय गरिएको छ। प्रधानमन्त्री स्वयं अध्यक्ष रहने प्रतिष्ठानमा कार्यकारी उपाध्यक्ष र सदस्य सचिव नियुक्त हुने व्यवस्था छ। प्रतिष्ठानमा हाल उपाध्यक्ष रेशम गुरुङ र सदस्य सचिव ज्ञानेन्द्र पुन रहेका छन्। प्रधानमन्त्रीले लोपोन्मुख, सीमाङ्कृत, पिछाडिएका तथा पिछाडिएका अवस्थामा रहेका सबै आदिवासी जनजातिको उत्थान, संस्कृति संरक्षण तथा प्रवर्धन मार्फत देशको विविधता उजागर गर्दै पर्यटन प्रवर्धनमा योगदान दिनुपर्नेमा जोड दिइन्। उक्त बैठकले प्रतिष्ठानको आर्थिक वर्ष 2081-82 र 2082-83 का संस्थागत प्रतिवेदन पारित गर्नुका साथै आगामी वर्षका लागि उद्देश्य पुर्याउने कार्यक्रम, योजना तथा नीति तय गर्ने निर्णय गरेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको 11औं महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वका लागि उम्मेदवारी दर्ता गरिएको छ। यसपटक एमालेमा दुई प्यानलबाट उम्मेदवारी दर्ता गरिएको छ। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेलले उम्मेदवारी दाबी गरेका छन्। अध्यक्ष पदका लागि आकांक्षी केपी शर्मा ओली र ईश्वर पोखरेलले प्यानल नै बनाएर निर्वाचनमा होमिएका हुन्। ओली प्यानलबाट उपाध्यक्षमा रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, गुरु बराल र पृथ्वी सुब्बा गुरुङले उम्मेदवारी दिएका छन्। यसअघि उपाध्यक्षका दावेदार भनिएका प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्रै मनोनयन गरेको बताएका छन्। स्रोतका अनुसार महासचिव नपाएपछि गेवाली ओलीसँग रुष्ट बनेका छन्। ओलीले महासचिवमा शङ्कर पोखरेललाई नै दोहोऱ्याएका छन्। त्यस्तै उपमहासचिवमा विष्णु रिमाल, रघुवीर महासेठ र लेखराज भट्टले उम्मेदवारी दिएका छन्। त्यस्तै सचिवमा पद्मा अर्याल, शेरधन राई, यमलाल कँडेल, राजन भट्टराई, महेश बस्नेत, छविलाल विश्वकर्मा, खगराज अधिकारी, हिक्मत कार्की र भानुभक्त ढकालले उम्मेदवारी दिएका छन्। ओली पक्षका केही नेताहरूले पदाधिकारी नपाएपछि स्वतन्त्र उम्मेदवारी मार्फत स्वतन्त्र उम्मेदवारी समेत दिएका छन्। यसअघि प्रचार प्रसार विभाग प्रमुख समेत रहेका राजेन्द्र गौतमले उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै पोखरेल प्यानलबाट उपाध्यक्षमा बिन्दा पाण्डे, परशुराम मेघी गुरुङ, गोकर्ण विष्ट, अरुण नेपाल र रघुजी पन्तले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा सुरेन्द्र पाण्डे, उपमहासचिवमा योगेश भट्टराई, बैजनाथ चौधरी र आनन्द पोखरेलले उम्मेदवारी दिएका छन्। त्यस्तै सचिवमा गोकुल बास्कोटा, कर्ण थापा, ठाकुर गैरे, रचना खड्का, विनोद ढकाल, पुरुषोत्तम पौडेल र कृष्ण गोपाल श्रेष्ठले उम्मेदवारी दिएका छन्। 19 सदस्यीय पदाधिकारीमा पोखरेलको तर्फबाट 17 जनाको उम्मेदवारी मात्र परेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। बाराको फेटा गाउँपालिकाका अध्यक्ष रुस्तम अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। वीरगञ्जमा सोमबार आयोजित रासपाको प्रथम महानगर भेलामा फेटा गाउँपालिकाका अध्यक्ष अन्सारी रासपामा प्रवेश गरेका हुन्। रासपाका कार्यवाहक सभापति डीपी अर्यालले अन्सारीलाई पार्टीमा स्वागत गरे। अन्सारी 2079को स्थानीय तहको निर्वाचनमा रविन्द्र मिश्र नेतृत्वको तत्कालीन विवेकशील साझा पार्टीका तर्फबाट फेटा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। त्यसअघि नेपाली काङ्ग्रेसमा आबद्ध रहेका अन्सारीलाई 2079को निर्वाचनमा काङ्ग्रेसले गाउँपालिका अध्यक्षको टिकट दिए पनि वडाध्यक्षमा उनले चाहेका उम्मेद्वारलाई टिकट नदिएपछि अन्सारी काङ्ग्रेस छोडेर विवेकशील साझा पार्टीबाट गाउँपालिका अध्यक्षमा चुनाव लडेका थिए। सोमबारकै कार्यक्रममा जसपा नेपालको वीरगञ्ज महानगरका उपाध्यक्ष तबरेज अख्तर पनि रासपामा प्रवेश गरेका छन्। रासपा पर्साका सभापति हरि पन्तले जानकारी दिए। यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेस तेह्रथुमले प्रतिनिधि सभा सदस्य उम्मेद्वारको लागि पार्टी महामन्त्री गगन कुमार थापाको एकल नाम सिफारिस गरेको छ। गत 2079को निर्वाचनमा सो क्षेत्रबाट सीता गुरुङले जितेकी थिइन्। महिलामा प्रत्यक्षतर्फ चुनाव जित्ने काङ्ग्रेस नेत्री गुरुङ मात्रै हुन्। यसरी प्रत्यक्षमा जितेकी एकमात्र महिला गुरुङलाई समेत सिफारिस नगरी महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरिएको भन्दै तेह्रथुम काङ्ग्रेसको असन्तुष्टि चुलिएको छ। नेत्री गुरुङले पनि आफूलाई तेह्रथुमबाट उम्मेद्वार सिफारिस नगरिदिएको प्रति असन्तुष्टि व्यक्त गरिन्। रिपोर्टर्स नेपालसँगको संक्षिप्त कुराकानीमा उनले भनिन्, तेह्रथुमबाट महामन्त्री गगन थापाको एकल नाम सिफारिस भएको छ। अब कहाँबाट चुनाव लड्ने त? आफ्नो क्षेत्र त्यही हो। महामन्त्री जस्तो 10-20 ठाउँबाट सिफारिस हुने हाम्रो क्षमता छैन, उनले भनिन्। उनले अब काठमाडौँ क्षेत्र नम्बर 4बाट आफू उम्मेद्वार बन्न चाहेको पनि उनले बताइन्। काठमाडौँ क्षेत्र नम्बर 4 यसअघि महामन्त्री गगन थापाले जितेको क्षेत्र हो। नेत्री गुरुङले भनिन्, उहाँ गगनजी उता जानु भएपछि त्यही क्षेत्र खाली हुन्छ, म त्यही क्षेत्रमा बस्छु। टिकट दिए भने त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 4बाट पनि उठ्न सक्छु, पार्टीले टिकट दिँदा उठ्छु नि, उनले भनेकी छिन्। दर्शकवृन्द, आजलाई यति नै। यस्तै यस्तै ताजा ताजा न्युज हेर्नको लागि हाम्रो च्यानल वाइबिके अनलाइन खबरलाई अवश्य नै सब्सक्राइब गर्नुहोला भन्दै हामी तपाईँहरूमाझ छुटिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।